तपाईले कहिले सोच्नु भएको छ, बिर्को लगाएर बन्द गरेको गहुँ वा चामलभित्र घुन कसरी आउँछ? के घुन त्यहीँ उत्पत्ति हुन्छ? आउनुहोस्, यसको वास्तविकता जानौँ। घुन बन्ने प्रक्रिया हाम्रो घरको भाँडाबाट होइन, खेतबाट नै सुरु हुन्छ। अन्न खेतमा पाकेर काटिने समयमै पोथी घुनले अन्नको दानामा सानो प्वाल बनाएर त्यसको भित्र अन्डा राख्छ। त्यसपछि त्यो प्वाल बाहिरबाट हेर्दा लगभग नदेखिने गरी बन्द गरिदिन्छ। त्यसैले बाहिरबाट हेर्दा अन्न सफा र सुरक्षित देखिए पनि त्यसको भित्र भने घुनको जीवनचक्र सुरु भइसकेको हुन्छ। त्यसपछि हामी त्यही अन्नलाई बोरा वा बट्टामा बन्द गरेर राख्छौँ। उपयुक्त तापक्रम र वातावरण पाएपछि अन्डा सक्रिय हुन्छ र त्यसबाट लार्भा निस्किन्छ। लार्भाले अन्नको दानाभित्र रहेको पोषक पदार्थ खाँदै हुर्किन्छ। यस क्रममा अन्नभित्रको भाग खाएर दाना बिस्तारै खोक्रो बनाउँछ। त्यसपछि लार्भा प्युपा अवस्थामा जान्छ। यही अवस्थामा घुनले शरीरमा पखेटा, खुट्टा लगायत वयस्क अवस्थाका अङ्गहरू विकसित गर्छ। केही समयपछि प्युपाबाट पूर्ण वयस्क घुन बन्छ र दानाभित्रबाट बाहिर निस्कन्छ। त्यसपछि हामीलाई के लाग्छ भने बट्टा त बन्द थियो, घुन कहाँबाट आयो? तर यसको वास्तविकता भने अर्कै हुन्छ।